मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य, म प्रक्रियामा जाँदैछु, बस्नुहोस्। म दिन्छु, समय दिन्छु, मान्य सदस्यलाई समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि २०८३ असार १ गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आआफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य हर्कराज राई। मान्य सदस्य आफ्नै आसनबाट।
धन्यवाद सभामुख महोदय। मैले युवा तथा रोजगार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहेको कुरा चाहिँ जस्तै यो रोजगारीको बारेमा खास ठोस बजेटमा कार्यक्रम छैन, त्यसको लागि चाहिँ अब हामीले नीति लिएको छौँ मात्रै भनेर भएन, बजेट पनि विनियोजन गर्नुपर्छ भन्ने सल्लाह पनि दिन चाहन्छु। र म माननीयलाई चाहिँ नेपाल सरकारलाई नै पनि एउटा आइडिया, अब हुन त आइडिया दिनु सजिलो छ, काम गर्न गाह्रो। हामीले यो श्रम तथा तपाईँको युवा तथा रोजगार मन्त्रालयमा चाहिँ 1 खर्ब पैसा छुट्याएको भए राम्रो हुन्थ्यो। 1 खर्ब पैसा छुट्याएर 50,000 मासिकको दरले मात्रै हामीले रोजगारी दिँदा 20 लाख युवालाई रोजगारी दिन सक्थ्यौँ। र 20 लाख युवालाई हामीले चाहिँ नि उत्पादनमूलक कार्यमा लगाउँदाखेरि हामीले
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु।
श्रम मन्त्रीज्यूलाई मेरो प्रश्न छ। यो सुरु उहाँले भन्नुभयो यो ऐन भनेको लगाम बिनाको घोडा जस्तो भन्नुभयो, यो ऐन संशोधनमा किन ढिला भएको चाहिँ प्रश्न गर्न चाहन्छु। र अर्को कुरो चाहिँ यो फ्री भिसा फ्री टिकटमा चाहिँ बेसरी दलाली भएको छ, यसमा चाहिँ श्रम मन्त्रीज्यूले के गर्नुहुँदैछ, कसरी काम अगाडि बढाउँदैछ? यो फ्री भिसा फ्री टिकटमा चाहिँ विदेश पठाउने भनेको छ, लाखौँ रुपियाँ पैसा नतिरी जानु पाइन्न। यो फेरि सङ्ख्या पनि लाखौँको सङ्ख्यामा छ र परिणामस्वरूप र काम राम्रो पाउनेले पाइहाल्छ, नपाउने नेपाल फर्किसके पछाडि त्यो पैसा फिर्ता माग्नु जाँदाखेरि पैसा लिने अवैध भनिहाल्छ, कुनै कानुनी आधार हुँदैन। त्यसै कारणले तेस्रो म प्रश्न गर्न चाहन्छु, फ्री भिसा फ्री टिकटमा साँच्चै नै सरकार र मेन पावर व्यवसायीहरूले श्रमिकहरूले विदेश पठाउन सक्छ सक्दैन, यो कुरा चाहिँ प्रश्न पारिदिनु होला। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
धन्यवाद। सुरुमा माननीय हर्कराज राईज्यूले राख्नुभएको नीति लिएर मात्र हुँदैन, बजेट पनि विनियोजन पनि गर्नुपर्छ भन्ने विषयमा मेरो धारणा के छ भने मैले भने हामीले सुरुमा मानव उदाहरणको लागि भन्छु म, हामीलाई घर बनाउनु छ, पहिला नक्सा चाहियो, त्यही हो, पहिला नीति चाहियो। नीति भइसकेपछि हामीले ऐन हुन्छ र एउटा खाका भेट्छ, कसरी हामी अगाडि बढ्ने, कसरी कति खर्च गर्ने र हचुवाको भरमा चाहिँ खर्च गरेर चाहिँ हुँदैन भन्ने मेरो धारणा छ। जस्तै कि हामीले हापाजाडली फलानो कार्यक्रम फलानो चिलानो कार्यक्रममा बजेट राख्दै गर्दा त्यसले सिपदेखि रोजगारसम्म जोड्न सक्छ कि सक्दैन, डिमान्ड अनुसारको प्लेसमेन्ट भेट्ला कि नभेट्ला, स्किल्स मात्रै दिएर हुँदैन, उहाँहरूलाई प्लेसमेन्ट पनि जोडाइदिन पर्छ भनेर नीति नै नभएपछि त नीति त बनाउन पर्यो नि त, नक्सा त बनाउन पर्यो नि त। त्यही भएर हामीले सुरुमा नीति नै बनाउने त्यो तर्खरमा छौँ, नीति नै बनाउँदैछौँ। नीति बनाइसकेपछि आवश्यकता अनुसारको बजेट विनियोजन गर्नु नै पर्छ, गर्छौँ नै र त्यो त्यसअनुसारको बजेटमा विनियोजन गर्छौँ। अहिले पनि जे जति विनियोजन गरेका छौँ त्यसले चाहिँ पक्कै पनि त्यो डिमान्डको आधारमा चाहिँ यो रोजगारीसम्म जोड्ने चाहिँ सकिन्छ त्यो चाहिँ। दोस्रो, हाम्रो मान्य आर्यन राईज्यूले भन्नुभएको फ्री भिसा फ्री टिकटको विषयमा कसरी काम हुँदैछ। अब के बुझ्न पर्यो भने दुईटा कुरा हुन्छ यसमा। एउटा इथिकल रिक्रुटमेन्ट हुन्छ। इथिकल रिक्रुटमेन्टमा श्रमिकले आफ्नो गाउँदेखि इम्प्लोयरसम्म पुग्नको लागि 1 रुपैयाँ पनि खर्च भयो भने त्यो इथिकल रिक्रुटमेन्ट चाहिँ हुँदैन। हामीले त्यस्तोलाई फोकस गरेर अगाडि बढ्न पर्छ। र फ्री भिसा फ्री टिकट कस्तो हो भने म अघि अस्ति पनि भने फ्री भिसा फ्री टिकट एउटा गलत वर्ड हो, यो त्यो बेलामा तय गरिएको यो गलत कन्सेप्ट हो, यसलाई चेन्ज गर्नुपर्छ। र यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीले एउटा कार्यदल गठन गरेर अस्ति 22 गते कार्यदल गठन गरेर 35 दिनको समय दिएको छु। त्यो 35 दिनभित्र उहाँहरूले एउटा रिपोर्ट बुझाउनुहुन्छ। अब यो यस्तो किन गर्यो भने यो म साइन्टिफिक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ भन्ने धारणा हो। त्यही भएर रिपोर्टको आधारमा, अध्ययनको आधारमा यो हामीले बेन्चमार्किङ गर्दैछौँ। सबै 1800 म्यान पावरहरू छन्, वर्करहरू 30 लाखभन्दा बढी विदेशमा छन्। त्यही भएर यो सबै अध्ययन गरेर यो त्यो रिपोर्ट आइसकेपछि फ्री भिजा फ्री टिकटलाई प्र्याक्टिकल हुने गरी अगाडि बढाउँछौँ। अनि त्यस्तै ऐन चाहिँ लगाम बिनाको घोडा, यो ठिकै त भने मैले, यसमा के गलत भनेको छु र? अब जुन ऐनले 10 वर्षसम्म यतिको व्यतिथि दियो त्यसलाई के भन्ने र? राम्रो भन्दिनँ पर्यो मैले, भन्न त सक्दिनँ म चाहिँ। त्यही भएर यसलाई सुधार गर्नेतिर कहिले देखिएन। अब सुधार गर्नलाई यो ऐन अरू ऐन जस्तो होइन, यो ऐन नेपालमा मात्रै हामीले फोकस गरेर यो ऐन ल्यायौँ भने प्र्याक्टिकल हुँदैन। हाम्रो 193 देशमध्ये 178 भन्दा बढी देशमा हाम्रा श्रमिकहरू छन्। सबैसँग समन्वय गरेर सबै स्टेक होल्डरसँग बुझेर हामीले कन्सलेसन गरेका छौँ। हतार त मलाई पनि थियो, अध्यादेशबाट ल्याइदिउँ, यो जरुरी छ भने ल्याइदिउँ न त अध्यादेशबाट, मलाई एकदम हतार छ यो ल्याउनलाई। एकदम फाइनल गरेका छौँ। 7 गतेभित्र हामी चाहिँ कानुन मन्त्रालय पठाउने त्यसमा छौँ, तर्खरमा छौँ। तर चाहिँ त्यसपछि चाहिँ हामी अघि पनि भने मैले हाउसमा ल्याएर हामी एकदम छलफल गरौँला। मैले भिजन गरेको कुराहरू त्यसमा राखेको छु, कसरी यसलाई चाहिँ व्यतिथिलाई अन्त्य हुन्छ, त्यो डिजिटलाइजेसन वेब पोर्टल मार्फत चाहिँ कसरी हामीले यो रिक्रुटमेन्ट इकोसिस्टम बसाउनेदेखि लिएर सबै कुरा त्यसमा व्यवस्था गरिएको छ। त्यो र त्यो आइसकेपछि पक्कै पनि यो फ्री भिजा फ्री टिकट, यो पोलिसी ट्र्याप जस्ता कुराहरू सबै अन्त्य हुन्छ भन्ने विश्वास लागेको छ। दुईटा प्रश्न थियो अरू।
धन्यवाद मान्य मन्त्री। धन्यवाद मान्य मन्त्रीज्यूलाई। नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? कुरा राख्नुहोस्, माइक दिनुहोस्।
मन्त्रीज्यूले उत्तर दिने क्रममा यो हचुवा है अनि अध्यादेश ल्याइदिउँ भन्ने हिसाबबाट बोल्न यो अशिष्ट र अमर्यादित थियो, त्यसप्रति सभाको ध्यान आकर्षण होस्। र उहाँले त्यो प्रयोग गर्नुभएको त्यो दुई तिनवटा शब्दहरू छ, त्यसलाई चाहिँ रेकर्डबाट हटाइयोस्। धन्यवाद।